नभए त अघि ल्याइदिन्थ्यो होला नि।
ठाउँमा छ, तर प्रकृतिलाई विश्वास गर्ने आफ्नो ठाउँमा छ। र हाम्रो यो भगवानप्रतिको आस्था र विश्वासले गर्दा प्राकृतिक रूप तेलमा पकाएको बार्बिक्यू होला है। यो नदेखेको मैले यस्तो त सेफ। Hello guys, good morning and namaste to everyone. सवालमुखको यो न्यानो किरण सँगसँगै हजुरहरूलाई बिहानीको नमस्कार अर्पण गर्न चाहन्छु। आज चाहिँ मेरो विशेष दिन, आज पुस 1 गते, अहिले बिहान लगभग लगभग 7 बजे होला है। हामी चाहिँ नुहाइधुवाइ गरेर यहाँनिर पूजा अर्चना गर्नको निम्ति जाँदैछौँ मन्दिरतिर। र आज विशेष दिन क्या हाम्रो चाहिँ, मेरो चाहिँ जीवनसाथीको भनौँ न दिपाको चाहिँ आज बर्थडे, आज जन्मोत्सव हो। त्यस कारणले गर्दा उसले चाहिँ मन्दिर जाने भाकल गरेको रहेछ कि, अनि त्यो भाकल पुरा गर्नको लागि हामी जाँदैछौँ। अनि विशेष आजको भाकल भनेको चाहिँ मेरो स्वास्थ्य लाभको निम्ति उसले चाहिँ पुस 1 गते मेरो जन्मदिनको दिन पारेर, अवसर पारेर म मन्दिर आउँछु भनेर उसले भाकल गरेको रहेछ। त्यो भाकल पुरा गर्न हामी जाँदैछौँ। छोरी, म, आमा, हामी तिनजना। अब जेठी छोरी त धेरै टाढा पुगिसकिन्, उनी चाहिँ क्यानाडामा पुगिसकेका छन्। अनि हामी यहाँ तिनजना मात्रै बाँकी छौँ। हामी तिनजना चाहिँ यहाँनिर बर्थडे अनि यो स्वास्थ्य लाभको चाहिँ आभार प्रकट गर्न, भगवान्लाई आभार प्रकट गर्न हामी मन्दिरतिर जाँदैछौँ।
नलाउ टोपी, टोपी नलाउ।
साथीहरू भिडियो हेर्दै गर्नु होला है त।
किचन।
आजको भिडियो चाहिँ विशेष रहनेछ। यो थुनौँ न छोरी, उतापट्टि थुन्नुहोस् त, उतापट्टिबाट उयो सलाई बोक्यो।
हजुर।
ल हामी तिनजनाको परिवार मात्रै रह्यौँ है साथीहरू घरमा चाहिँ। अहिले बिहानभरि यो फुललाई पानी लगाइयो, फुलहरू मजाले ढकमक्क फुलेको छ कि। अस्ति काठमाडौँ जाँदाखेरि फुलको धेरै बिजोग भयो क्या, 10 दिन जति बसेको हो। अनि बल्ल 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 फर्ममा ल्याउँदैछु। लु जाउँ, let's go. हामी चाहिँ लाग्यौँ साथीहरू, भिडियो हेर्दै गर्नु होला है।
ए एनटिसी त बोक्नुपर्छ, मलाई फोन गर्।
हामी चाहिँ लाग्यौँ उकालो मन्दिरतर्फ। अनि घरमा बत्ती पनि नबाले आज मन्दिर गइयो। घरमा चाहिँ बत्ती बाल्नु पर्थ्यो आज, आज भ्याइएन रहेछ बिहान। ठिकै छ, अहिले आएर भए पनि बालौँला, अहिले आएर भए पनि बालौँ ल।
हराउँछ है।
हामी चाहिँ लाग्यौँ आज मन्दिरतर्फ। लाग्यो है मन्दिर, यहाँ पर, यहाँ अलिकति। आज जन्मदिन अरे हौ उहाँको। आज विशाल हुन्छ, लडाउन आज अनि तेरोमा छ त, खाने हो आदि।
होइन भनेको होइन, अघि ल्याइदिन्थ्यो होला नि।
हाम्रो मन्दिरतर्फको यात्रा जारी छ। यहाँ पर छ क्या, के पो औ मन्दिरको नाम कुनै के, नागेश्वरी भन्छ, नागेश्वरी मन्दिर भन्छ।
मलाई त परको मन्दिर नागेश्वरी मात्रै थाहा छ।
त्यहाँ चाहिँ एकदम साक्षात नागहरू पनि निस्किन्छ क्या, अचम्म छ त्यहाँनिर। कस्तो लामो लामो नागहरू निस्किन्छ अनि पानीभित्र पसेर त्यहीँ हराउँछ है। एउटा नाग त त्यहाँ हिँड्दा हिँड्दै आफै मन्दिरमा आएर मऱ्यो भने त अचम्मको छ क्या मन्दिर। त्यही भएर अनि त्यो मन्दिरलाई चाहिँ हामीले धेरै मान्ने गरेको छौँ। वरिपरि आसपासमा पनि थुप्रो छ मन्दिरहरू।
7 बज्दा उताको 8-9 बज्दो रहेछ नि त बेलुकाको, यताको बिहानको 7 बज्दा।
खाना त खायो।
भनेपछि छोरीले त्यसलाई खाना बनाउँदैछ, साथी चाहिँ ड्युटीमा गयो होला होइन नि। म त एयरपोर्टमा त्यसले त्यो हात हल्लाउँदा त नि हौ कस्तो हुँदो रहेछ नि, हात हल्लाएर त गयो हाँस्दै हाँस्दै। यस मेरो जेठी छोरीले हाँसी चाहिँ नदेखाउने क्या, त्यति चाहिँ खुसी लाग्छ।
साथी त साह्रै रुँदै
ए हो नि हौ सर। ल साथीहरू हामी पुग्न पुग्न लागेको छौँ।
पाक्यो,
जुलापी
जुलाबी चाहिँ पाक्यो होला।
जुलाबी पनि पाक्दैछ, मन्दिर शुभयात्रा। ठुलो छोरी बाहिर पठाइहाल्यो।
गएर आउँछु ल, गएर आउँछु ल।
ल हुन्छ, अङ्कल कहाँ उठ्नुहुन्छ?
खै अङ्कल चाहिँ? ए
छोरी बाहिर पठाएछ भने त कति साह्रो पर्दो रहेछ नि। त रुएर रुएर आर्यन त्यस्तै रुयो, आमा त्यस्तै, उसको साथीहरू पनि रुयो।
को साथी अँध्यारो भन्नु, म त सक्दिनँ रहेछु भन्छ।
मन्दिरमा प्रवेश गर्दैछौँ। माथि बढी चाहिँ कपाल कोर्नु हुँदो रहेछ माथि।
ज्वरोले भेट्यो क्या बढी? ज्वरोले भेट्यो क्या? ए चिसोले पनि होला।
चल्नु सक्छ नहुनु भएको छैन नि यस्तोहरू दुखेर हल्लिनु मन।
हामी मन्दिर प्रवेश गर्दैछौँ। मन्दिर प्रवेश गरेर घन्टी बजाएर प्रवेश गर्नुपर्छ है। छोरी ल
काठमाडौँबाट कहिले आएको?
2-3 दिन भयो नि बढी।
छोरी भेट्छौ ल तिमीहरू बसेर
नानीलाई उडान भयो?
हजुर गयो त बढी। आज उसको जन्मदिन।
आज मेरो बर्थडे अरे हौ।
ल ह्याप्पी बर्थडे।
ल जा
ए लु thank you बडी। यही खोलौँ ल चप्पल।
छोरी चप्पल खोलेर हिँड्नु, मोजा पनि खोल्नुहोस् एकछिन ल।
राम्रो सम्झिनु भगवान्लाई, नानीहरूको राम्रो
भगवान्को आशीर्वादले गर्दा अहिलेसम्म अब राम्रो भइरहेको छ हो।
हो त।
अब यो अर्कै 16-17 गतेबाट अर्को पनि यहाँ पनि स्थापना
त्यहाँ अर्को पनि छ हौ,
ए यहाँ गर्नु नि के छ बडा यसमा चाहिँ के को?
गरिसकेको
त्यहाँ देख्यो भने त सातो सातो जान्छ।
हेर्नु हुँदैन?
नाक नाक
के हो र?
ए भनेको मूर्ति ल्याइसक्नु भएको छ?
मूर्ति
ल्याएर पनि सकेको। अब
ए
चार
16 गतेबाट मात्रै
किन छोप्नु भएको नि?
अनि होइन त्यो गर्नुपर्छ।
जगाउनु पर्छ।
त्यो उयो पो गर्नुपर्छ त, अब अनावरण गर्नु भन्छ नि, त्यो कहाँ देखाउँछु त एकैचोटि।
हेर्नु मिल्दैन हो र?
ल जाउँ छोरी, अब हामी कहाँबाट सुरु हुन्छ बडा?
दाहिने
परिक्रमण गर्नु अनि यहाँ पूजा गरेर अनि अरू ठाउँ है मूल।
यस्तो दाहिने घुमेर सट्टा आउनु हो।
उँधो जाने कि उँधोबाट सट्टै छिर्दै यता पस्नु,
हजुर लु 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 जाउँ।
यहाँबाट अनि उया नन्दीदेखि सुरु गर्नु।
ए हुन्छ लु जाउँ छोरी।
त्यहाँबाट यता।
ल साथीहरू हामी चाहिँ मन्दिरमा आइसकेको छौँ। यहाँ विशेष गरेर नागको स्थान हो क्या यहाँ चाहिँ। तर अब यहाँ कृष्ण मन्दिर अनि पाथिभरा रामकृष्ण ए राम मन्दिर कृष्ण मन्दिर अनि अरू के छ भनेदेखि विशेष अब नाग हो। नागको चाहिँ यहाँनिर स्थापना भन्दा जस्तै यहाँ नाग हामी मान्छौँ यहाँ चाहिँ, तर यो सँगसँगै खास नागको चाहिँ मूल थान चाहिँ यहाँ माथि हो क्या। त्यो चाहिँ अवसर मात्रै हामीले जान दिन्छ, यहाँ माथि छ। त्यो चाहिँ प्राकृतिक रूपमा आफसे आफ उत्पन्न भएको अनि नागहरू चाहिँ निस्केर यहाँ यो पानीमा विलय हुने गर्छ क्या यहाँनिर। अचम्म चाहिँ विश्वास अब गर्नेले गर्छन् होइन, मलाई चाहिँ अतै विश्वास लाग्छ यहाँनिर। अनि त्यो भएको कारणले गर्दाखेरि त्यो विश्वास साथ हामी चाहिँ यहाँ आएको छौँ। नन्दी भन्छ यसलाई चाहिँ, नन्दीको पूजन गर्ने।
यता आए है भन्नुपर्छ अरे यहाँ चढाएर।
ल ल अब तिमीले के के भाकल गरेको छौ सबै सम्झिने ल। अनि यहाँनिर अब यहाँबाट सुरु हुन्छ पूजा चाहिँ।
यता
तिमीले धुपहरू यहाँ बाल्ने, धुपहरू गाड्नु चाहिँ अब यहाँ बाहिरतिर यहाँ पर छ
कता हो, यता कता
तान न।
तुलसीमा पनि एक लोटा पानी चढाइदिनु।
हुन्छ।
पानी उयहाँको उ गर्नुपर्छ ल।
यो पानी पनि लिएको नि मैले।
ल छोरीभित्र जानुहोस्, पानी लिएको छ? ए अँ ल घरकै पानी चढाउनु। ल साथीहरू हामी यहाँ प्रवेश गऱ्यौँ।
हुन्छ, देख्दा पो सम्झ्यो, हतार हो नि त।
अब छोरी घुम्नु। मेरो सल फुस्क्यो।
छोरी समातिदिनु।
प्रसादहरू चाहिँ कता चढाउनु? अब छोरी धुप गाड्नु। सबैतिर लगाइदिनु न।
अब पर पाथिभरातिर यतातिर पूजा गरेको छैन है।
त्यहाँ पनि छ अझै?
छोरीको बारेमा कल्पना गर्नु ल। बिटा बिटा बनाउनु उता छोरीहरूलाई अनि यता छोरी, दुईजना छोरीहरूको सुख शान्ति समृद्धिको कामना गर्नु। हाम्रो परिवार चाहिँ सदा सर्वदा यसरी नै साथ साथ र खुसी साथ बाँच्न पाऊँ अनि संसारका सम्पूर्ण परिवारहरू यसरी नै सुख शान्ति समृद्धि र एकदम खुसी साथ बाँचिरहन् भन्ने सम्पूर्णलाई पनि कामना गर्न चाहन्छु। अनि मेरो भ्युवर्स र सब्सक्राइबर्सहरूको निम्ति पनि यही मन्दिरबाट चाहिँ तपाईँहरूको सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। साथीहरू, हजुरहरू सम्पूर्णको परिवारमा चाहिँ सुख शान्ति समृद्धि झाँगी फैलिरहोस् भन्न चाहन्छु। पर छ बाल्ने ठाउँ, धेरै अगाडि जाउँ, अझै अगाडि त्यो बाल्ने ठाउँ गाड्ने ठाउँ हो त्यहाँ, यहाँ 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 सबैतिर डुलाउन पहिला ल। त्यतातिर यहाँ राम मन्दिरमा पनि आउँ दुईजना, अनि पाथिभरा हो त्यता।
छोरी अझै फुल पनि ल्याऊ।
छोरी घन्टी बजाउनु। यो चाहिँ राम मन्दिर हो साथीहरू। अब हामी चाहिँ यहाँनिर पाथिभरा क्या, यो चाहिँ यो पाथिभरा मन्दिरमा चाहिँ जुन यो शिला देख्दै हुनुहुन्छ, यो शिला चाहिँ यहाँ डोजर लगाएर खन्दाखेरि डोजर ब्याक सरेको क्या, यो शिला हल्लाउनु नसकेर। त्यसैले अब यहाँ चाहिँ पछिबाट चाहिँ सोधी खोजी गर्दा जान्ने बुझ्नेहरूबाट चाहिँ यहाँ चाहिँ पाथिभरा मन्दिरको स्थापना गरिएको हो। यो चाहिँ पाथिभराले बास गरेको ठाउँ, पाथिभरा माताले। त्यस कारणले गर्दा यो शिला चाहिँ यो हल्लाउनु यहाँदेखि उता खन्नै सकिएन कि, त्यहाँबाट डोजर ड्राइभरले आफैले चाहिँ रोकेको हो। यो पाथिभरा माताको जय होस्। अब हामी राधाकृष्ण मन्दिरमा गएर
यो धुप यहाँ गाडिदेऊ त छोरी। अनि अर्को धुप होइन, सबै सबै सबै
सबैहरू चाहिँ बिस्तारै ल छोरी दुईवटा हातले ल, छोरीले चाहिँ यहाँनिर धुप गाड्नु हुँदैछ है। यहाँ किन आएर अरूले पनि पूजा गरिसकेको रहेछ।
यता गाडिएन,
हुन्छ बिस्तारै गाड्नुहोस् न, हेर त औ नानीले सकेन।
गाडिएन, एकैचोटि गाडिएन।
हुन्छ त्यसरी ल।
अब उता
अब हामी राधाकृष्ण मन्दिरमा जाँदैछौँ। यतापट्टि
कति गह्रौँ हो छोरी, उचाल्छ
दुवैजना लागि पर है,
पिटी यहाँ छिरिहाल्छु नि।
प्रेमको प्रतीक हो क्या राधाकृष्ण चाहिँ है।
ऊ त्यहाँ पर
ल छोरी यता गाडिदिनु त,
पानी कता चढाइदिउँ।
यतैबाट आउनु तिमी पनि, पानी ऊ माथि पनि चढाउनु।
त्यहाँ छ ल धुप गाड्न हो।
ए उहाँ भयो। ल अब चाहिँ क्यामेराको पूजन, त्यस पछाडि अब बर्थडेमा त्यहाँदेखि ल त्यो गिफ्ट पनि छ तिम्रो त्यहाँ।
त्यहाँदेखि जुन, त्यहाँदेखि जुन यो पानी चाहिँ यहीँ चढाइदिउँ।
ल त्यहाँ चढाइदिनु बास। ल हुन्छ हुन्छ, परलाई पनि चढाउनु। ल आमा छोरीले अब यहाँ क्यामेराको पूजन र आमाको गिफ्ट पनि छ यहाँ त्यहाँ, बर्थडे गिफ्ट। ल गिफ्टको पूजा गर पहिला। छोरी गिफ्ट खोलेर देऊ त आमालाई। यहाँ साथीहरू बर्थडे गिफ्ट यहाँ मलाई सरप्राइज दिन्थ्यो क्या, योपालि चाहिँ उसलाई गिफ्ट हो त्यो चाहिँ। के रहेछ हेर न त्यो खोलेर, त्यो होइन अर्को
यो ए यो त हुँदो रहेछ।
खोल पुरा। ल आमाको गिफ्ट है साथीहरू यहाँ चाहिँ आज चाहिँ के रहेछ
Thank you
हो, यता गिफ्ट देखाइदियो क्यामेरा। के पाएछ छोरी आमाले?
फोन। अरे कहाँ पता है।
Happy birthday. खै साथीहरूलाई गिफ्टै देखाएन। ल दिपा चाहिँ आज चाहिँ एकदम भावुक भएछ, यहाँबाट हेर्दैछु म। आज चाहिँ अँगालो लानु पऱ्यो। ल है साथीहरू दिपा रुयो है आज चाहिँ अब गिफ्ट पाएर। के रहेछ त्यहाँ? Thank you पनि नभनेको।
भने
ल साथीहरूलाई देखाइदियो यता। छोरी के रहेछ पाएछ आमाले gift?
Phone.
Phone, Samsung phone हो। आमाको इच्छा पुरा भयो नि त आज। ल मेरो उयो पनि देखाइदिउँ।
यो
ल साथीहरू आज चाहिँ मैले यो गोप्रोको पनि उद्घाटन गरेको छु। यो चाहिँ मैले नयाँ मेरो सम्पूर्ण भ्युवर्सहरूको चाहिँ सब्सक्राइबर्स भ्युवर्स र जो जसले कमेन्ट गर्नुभएको छ उहाँहरूको निम्ति चाहिँ म आफू पनि भिडियोमा आउनुको लागि चाहिँ मैले यो जस्तै ल्याएँ। नियरली एबाउट 1 लाख जति लाग्यो यसलाई, 1 लाख जति पर्दो रहेछ। झन्डै झन्डै यो सबै सामग्रीहरू जुटाउँदै यसको एक्स्ट्रा ब्याट्री, त्यहाँभित्र लगाउने मेमोरी कार्डहरू सबैलाई जोडेर चाहिँ झन्डै झन्डै 1 लाख पर्दो रहेछ। तर अब यो सँगसँगै फेरि मेरो ल्यापटपले रेन्डर गर्न सकेन, फेरि एउटा डेस्कटप चाहिँ किन्नुपर्ने बेला भएको छ। म बुधबार काठमाडौँ जाँदैछु, त्यो ल्याएर चाहिँ अनि यसले खिचेर अनि त्यो डेस्कटपहरूबाट चाहिँ रेन्डर गरेर अनि चाहिँ बल्ल चाहिँ भिडियो अलिकति क्वालिटी बढेर जान्छ। अनि मैले चाहिँ सरप्राइज दिएको थिएँ कि आज यहाँनिर क्यामेरा, यो चाहिँ एउटा मोबाइल फोन दिपाले चाहिँ पहिल्यैदेखि खोजिरहेको थियो। मैले सामसुङको एप्पललाई दिन सकिनँ, मैले त्यत्रो छोरीलाई बाहिर पठाउँदाखेरि पैसा सक्यो, अनि त्यो भएर मैले एउटा गोप्रो किनेँ। त्यस पछाडि यो गिफ्ट चाहिँ मेरो साथीको लागि, मलाई सधैँ गिफ्ट दिने गर्थेँ, त्यो भएर मैले पनि योपालि चाहिँ दिएको। अनि आँसु झरी भयो क्या साथी चाहिँ रोएर खुसीको आँसु।
खुसी कस्तो लाग्यो नि त, कस्तो लाग्यो अनि
ल साथीहरू यसरी चाहिँ हामीले चाहिँ हाम्रो परिवारले आज बर्थडे मनायौँ। अब बेलुका चाहिँ यसो पार्टी मलाई दिन्छ होला सायद, बेलुकाको चाहिँ भिडियो हामी लिएर आउनेछौँ।
अहिले नबिग्र सधैँ
ल यहाँ चाहिँ अब गोप्रोको पूजा हुँदैछ है साथीहरू। यो चाहिँ झन् यो गोप्रो ब्ल्याकमा छ, यो 12 भर्खर यो 3 मन्थ्स मात्रै हुँदो रहेछ कि लन्च भएको। त्यो मेरो इच्छा पनि पुरा भयो। अनि छोरीको आशीर्वाद, मेरो जेठी छोरीको आशीर्वाद, मेरो सानो छोरीको आशीर्वाद अनि मेरो श्रीमतीको आशीर्वादले गर्दा मैले यो पनि किन्ने पैसा थोरै उब्रेछ क्या नानीलाई पठाएर।
चढाइदिनु।
त्यो अब अझै फेरि अब 1 लाख जतिको खर्च आउँदैछ, त्यो पनि अब भगवान्को कृपाले गर्दा पुग्छ कि भन्ने आशा चाहिँ गरेको छु। तर अब मेरो स्वास्थ्य साह्रै बिग्रिएको छ र मेरो स्वास्थ्यमा धेरै खर्च भयो कि योपालि।
तपाईँले यहाँ बाल्ने भन्नुभएको नि यसको लागि लु बाल्नु
म बाल्छु नि, अब मेरो पालो छ यहाँ पूजा गर्ने साथीहरू।
नानी खिचिदेऊ
अब अहिलेसम्म चाहिँ म किन भिडियोमा आइनँ त भन्दाखेरि यो म ह्यान्ड क्यामेराबाट भिडियो बनाउँछु, छोरीले अनि दिपाले पनि सक्दैन क्या यसलाई ह्यान्डल गर्नु, एकदम ब्यालेन्स गर्नुपर्छ।
ल।
यो पुरानो क्यामेराबाट मैले अहिलेसम्मको भिडियो अपलोड गरेँ, त्यो भएर म आजसम्म आउन सकिनँ क्यामेराको अगाडि, तर म अवश्य आउनेछु।
ल thank you छोरीहरूको आशीर्वादले है मैले किन्न सकेको चाहिँ, मेरो श्रीमतीको आशीर्वाद, छोरीको आशीर्वादले मैले किन्न मौका पाएँ। अनि भगवान्को आशीर्वाद विशेष चाहिँ म स्वस्थ पनि भएको छु, स्वस्थ हुँदैछु बिस्तारै है। अब यो आउने वेडनेसडेबाट चाहिँ मेरो अझ राम्रो ट्रिटमेन्ट सुरु हुँदैछ।
मजाले
ल छोरी, ल साथीहरू, हामीले चाहिँ यहाँबाट पूजन गरिसक्यौँ मन्दिरको। अनि आज चाहिँ हामीले एउटा सरप्राइज दिने मौका पनि पायौँ। अनि चाहिँ हाम्रो विशेष गरेर नागेश्वरी मन्दिर भन्छ, राधाकृष्ण मन्दिर, नागेश्वरी मन्दिर। यहाँ प्राकृतिक रूपमा उत्पन्न भएको मन्दिर हो। यहाँ अत्यन्तै धेरै पानीको स्रोतहरू छ क्या यहाँनिर। अनि यहाँ भर्खर फेरि यहाँनिर एउटा केहीको अनावरण गर्न बाँकी नै रहेछ, बडाले भन्दै हुनुहुन्थ्यो। ल अहिले चाहिँ हामी लाग्यौँ अब पल्लो मन्दिरमा अलिकति धुपहरू बालेर हामी लाग्नेछौँ घरतिर। घर गएर घाँस काट्नु त आफ्नो जिन्दगीको पाटो हो, अब गर्नु छ।
राम्रोसँग प्रगति गर्नु। खै हाम्रो नातिनी नमस्ते गरेँ भएन ल।
यता छनाहरूलाई पनि दिइराखौँ ल दर्शक। यहाँ हाम्रो छनाहरू हुनुहुन्छ नि।
अलिक जानु भएन।
बाजेजी कहाँ पुगेर आउनुभएको कि? ए आज मेरो बर्थडे।
जन्मदिन उहाँको। छोरी पनि जाने टिका थाप्नु।
लगाइसकेपछि।
ल हामी चाहिँ अहिले यहाँ सिंह सिद्ध देवी मन्दिर आएको छौँ। यहाँ चाहिँ हामी धुप बालेर अनि घरतिर लाग्छौँ साथीहरू। अनि एकैचोटि भिडियो चाहिँ बेलुकाको मात्रै आउँछ है। अब दिउँसो चाहिँ स्कुलले गर्दा भ्याइँदैन, आज धेरै दिनको एब्सेन्ट पछाडि स्कुल गइँदैछ, त्यो भएर घन्टी चाहिँ उठायो। अब यहाँ पनि यो मन्दिर पनि जीर्ण अवस्थामा पुगेको छ क्या। यो निर्माण गर्नु चाहिँ पहिला मन्दिर थियो, त्यो चाहिँ यो जुन मेन यहाँ दुधिलोको एउटा बोट थियो क्या, त्यसको जराले चाहिँ पल्टायो। यो दुधिलो पनि मरेको छ अहिले। अब पछाडि पहिला अलिकति समय लाएर हामी यो जीर्णोद्धार गर्नेछौँ। यो मन्दिर पनि निर्माण गर्नै छ क्या। चाहिँ हाम्रो सिंह सिद्ध देवी माता मन्दिर हो। यहाँ पनि अचम्म छ क्या साथीहरू, यहाँ माथि एउटा पोखरी छ कि, यो जस्तै खडेरीमा पनि यो पानी सुक्दैन। यो अचम्म छ, यो ओभरफ्लो भएर पनि जाँदैन, अनि यो पानी कहिले पनि सुक्दैन। यो त्यस्तो छेत्तेती छ क्या यहाँ मन्दिरहरू। अब नेपाल त्यसै पनि प्राकृतिक रूपले धनी देश। हामी यसरी नै यो मठ मन्दिरहरूको पूजन गर्छौँ र चाहिँ प्रकृतिको संरक्षण भएको छ कि जस्तो लाग्छ। अब भगवान्लाई विश्वास गर्ने आफ्नो ठाउँमा छ र प्रकृतिलाई विश्वास गर्ने आफ्नो ठाउँमा छ। र हाम्रो यो भगवान्प्रतिको आस्था र विश्वासले गर्दा प्राकृतिक रूपमा प्रकृतिले चाहिँ रमाउने मौका पाएको छ जस्तो मलाई लाग्छ। अब यहाँ हामी आएर हानमान गर्दैनौँ, यहाँ चाहिँ भोग बलि हुँदैन है, यहाँ आएर चाहिँ रुख बिरुवाहरू काटिँदैन भनेपछि प्रकृतिको पनि संरक्षण भएको छ जस्तो मलाई लाग्छ कि देवी देवताप्रतिको विश्वास र आस्थाले गर्दा।
हाम्रो पूजा यहाँ पनि सकिएको छ। अब हामी चाहिँ घरतिर लाग्छौँ। हामी यहाँ हुन्छ, हामी गर्छौँ यहाँ बिस्तारै बिस्तारै हुन्छ। अब चाहिँ घर आइपुग्यो। ओके गाइज, अब बिहानको भिडियोलाई यहीँ कन्टिन्यू गर्न चाहन्छु। दिनभरि चाहिँ स्कुल लाग्नुपर्छ होइन, त्यो भएर दिनभरिको भिडियो गर्न पाइएन। अब अहिले चाहिँ साँझ परिसकेको छ। अनि आज चाहिँ अब दिपाको बर्थडे भएको कारणले गर्दा बर्थडे हामीले चाहिँ आज यहाँ खसीको मासु लिएको छौँ। या बाबाहरूले पठाइदिनु भएको छ ठ्याक्कै यति बेलै चाहिँ। अनि नत्र चाहिँ हामी चाहिँ कुखुरा खाने प्लानमा थियौँ। अनि खसीको मासु आएछ। यहाँ खसीको मासु कहाँ पो छ ल हेरौँ त, काटेर पठाइदिनु भएको होला।
त्यो झोलामै।
अनि त्यसलाई कुक गर्ने हो आज। अनि खाने। अब हामी चाहिँ सानो परिवार। अनि आज बाबाहरूलाई पनि खाना खानु चाहिँ बोलाएको थियौँ, मेरो आफ्नै बाबालाई। यो मासु चाहिँ ससुरालीबाट आएछ कि आज, ठ्याक्कै आज बर्थडेको दिन मासु पनि आएछ, हामी मासु खायौँ। अनि बाबा र मेरो एकजना दाई हुनुहुन्छ, काठमाडौँ जाँदा घर रुङ्दिनु भएको थियो। उहाँहरूलाई चाहिँ आज खाना दिने प्लानमा थियौँ कि अब खाना चाहिँ उहाँहरूलाई चाहिँ भोलि हुने भयो। त्यो भिडियो पनि म ल्याउने नै छु। अब अहिले चाहिँ यहाँ थालमा खनाउँ त कस्तो रहेछ, थालमा माथि काटेर आएको होला, पिस गरेर आएको होला। मासु आमाहरूकोबाट आएको मासु चाहिँ पुरा भेराइटीको हुन्छ कि के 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 को। यो चाहिँ पिस गरेर आएको रहेछ खसीको मासु। अनि अरू के आएको थियो
Oh my God. यो तपाईँलाई पठाइदिनु भएको अरे।
त्यो चाहिँ ए मलाई भनेर हेक पठाइदिनु भएको बाबाले।
मिसाइदिउँ।
हेर्नु नि छुट्टै खानुपर्छ यसलाई हेकलाई।
केमा लाउनु गर्ने?
अनि त्यो चाहिँ के हो भुटन
खै म त हेरेको छैन।
ल मासु। अब तिनजना छौँ, यत्रो मासु आयो कहिले खाने अब। आमा बाउको छोरी पोतीको माग्नेले भुटन पनि यो चाहिँ पकाएर पहिला खाने हो। अनि यो चाहिँ बोइल गरेर फ्याँकेर खाउँ ल। ल अब हामी पकाउन थाल्छौँ।
फोन आयो छोरी।
आजको भिडियो हेर्दै गर्नु होला है साथीहरू।
छुट्टै दिनुपर्ने मिल्दैन नि त तिनजना।
मासु छ है साथीहरू, आज चाहिँ भुटन पनि छ खसीको।
खोइ र त म पनि थाहै छैन।
यहाँ चाहिँ हाम्रो बर्थडे विस गर्न बहिनीले उता मिरिकबाट फोन गर्दै हुनुहुन्छ क्या।
अनि आज त म त बिहानदेखि फोन रिसिभ गर्दा गर्दा नि एलिजाले पनि गरेछ, निताले पनि गरेको थियो, आमाले, सौभाग्यले पनि, लाजिमाले पनि हौ।
आज दिनभरि फोन आयो अरे नि त साथीको, बर्थडेमा फोन आउँदैछ। ओके, यहाँ चाहिँ भुटन तातिँदैछ है। आज बर्थडे राम्रो हुने भयो। त्यो त म एक दुई पिस मात्रै खान्छु है, बोइल गरेर चाहिँ। यो पल्लोमा चाहिँ हामी यहाँ चाहिँ हामी ह्याक बोइल गर्दैछौँ।
मन्दिर।
यसलाई मजाले बोइल गरेर हामी फ्याँकेर मात्रै अब खसीले मलाई असर गर्छ क्या, त्यही भएर म त्यस इन्ट्रेस्ट चाहिँ एकदम हुन्छ।
आमा कत्रो पिस यो त।
सबैभन्दा मेरो मनपर्ने मासु, तर अब सक्यो क्या यो खाने, बोइल गरेर फालेर मजाले भएर बेसार पनि हालेको। त्यो चाहिँ अनि मात्रै हामी त्यसलाई चाहिँ रेडी गर्छौँ। तर अहिलेलाई चाहिँ अब यो भुटन आएको छ, यसलाई चाहिँ हामी सुरुमा खाने हो। साथीहरू हामी चाहिँ यहाँ पहिला अब खाना पनि पाक्दैछ, यो बोइल भइसक्यो, अब यसलाई कुक गर्ने। अब यो भुटन चाहिँ खाने हो, अब अरू कुरा खाइँदैन, पानीसँग खाने हो। अब छोरी ल,
अब फेरि
हाम्रो चाहिँ सानो परिवार भयौँ है साथीहरू। हजुरहरूको चाहिँ परिवार कत्रो छ? मलाई त ठुलो परिवार मनपर्छ। हामी चाहिँ सानो परिवार, यी सानो छोरी, म, आमा, तिनजना मात्रै छौँ। ठुलो छोरीले यति बेला खाना, ए यति बेला त ठुलो छोरी त बिहान पो भयो उठ्यो। ल ल खाउँ अब हामी। बस्नुहोस् तपाईँ उतापट्टि जानु त लु छोरी, तपाईँको आफ्नो प्लेसमा।
मेरो ज्याकेट लाएर साथी
अमी ल ल छु जाडो भयो, लु खाउँ हामीहरू चाहिँ। ल भुटान सुरु गर्नु साथीहरू, हामी चाहिँ छोचो गर्नु त ल। छोचो भन्छ नि हाम्रो नेपाली परम्परामा चाहिँ, हामी भूतलाई दिएको भन्छ क्या। कस्तो रहेछ छोरी? मिठो हो, दामी छ है, आमाले पकाउनु भएको होला। यो चाहिँ हाम्रो ससुरालीबाट नजिक ससुराली हुनु फाइदा रहेछ साथीहरू। आइरहन्छ क्या, दुधहरू घिउहरू आइरहन्छ, आमा बाउको माया त हो। यो चाहिँ भुटान रहेछ, म पनि खाइदिउँ अलिकति।
खानु।
कस्तो रहेछ हेरौँ, टेस्ट गरौँ। Let me, मैले टेस्ट गरेँ साथीहरू। कलेजो मिठो है,
भुटान खाने विशाल भएको
दामी रहेछ। खौ तिमीलाई त दसैँमा है कस्तो खानु मन नलागेको, अहिले त खानु रुच्छ।
रुच्दै सक्नु
काकाले जति बनाउनु हो।
भुटान त झन् हेर्नु मन लाग्थेन। ल फेरि विशाल
फ्याँक्यौँ नि हामीले है दसैँमा एक करै। ठिकै छ, अब जाति भयो खाऊ, रुचेको घाँस खानुपर्छ।
ल खाँदैछु। कस्तो गाला टोकेर घाउ भइरहेको छ।
अब हाम्रो खसीको मासुको सुप खाने होइन, सुप खानुपर्छ साथीहरू।
सुप नानीलाई त झन् मन पर्दैन, पड्काउनु पर्छ।
ग्यास अलिक बढाउनुपर्छ,
मेरो यस्तै हो। र यो हो तेल कम्ती भएकोले सुक्खा
तिखालाल छैन।
अनि तेल त कम्ती नै होस् न, मलाई थाहा छैन क्या तेलले जसले सुक्खै होस्। यस्तो रे साथीहरू, खोइ कहाँ हेरेर बनाएको हो यो, आफै हेरेर।
आफै बनाएको।
अब अरू यसलाई चाहिँ यसरी पल्टाइरहनु।
हजुर, अलिक पाकेर मात्रै पल्टाएको।
ए
सानो ग्यास बाबा।
ग्यास घटाउनु, लो फ्लेममा पाकेको चाहिँ पाक्छ क्या नानी,
हजुर।
म चाहिँ मसला पिसेर आउँछु ल।
लो फ्लेममा। यहाँ चाहिँ पाक्दैछ। अनि उहाँ चाहिँ मसला पिस्नु जानुभएको अरे। ल ल जिरा मसला पिसेर आउनु त ल। आमा छोरी चाहिँ व्यस्त कुकिङमा। छोरीको चाहिँ अब यो तेलमा पकाएको बार्बिक्यू होला है। यो त नदेखेको नि त मैले यस्तो त सेकुवा भनेर त यसरी पकाउनु थाल्यो उहाँले त। यो चाहिँ हाम्रो यता छोरी त्यो त पाकिसकेर
चुलामा पो लाने होला भनेको
ए
हाल्ने हो। ह्याक पनि अब रेडी हुन आँटिग्यो, खाना उम्लिँदैछ। साग चाहिँ खानुपर्छ होला, साग बनाउनुपर्छ, मासुसँग मात्रै राम्रो हुँदैन क्या खानु।
खानुपर्छ अलिकति पुग्छ।
ओके, हाम्रो फ्यामिली चाहिँ यति है ल। छोरी भित्र ट्राउजर लगाएको छ, लाउनुपर्छ, जाडो चिसो लाग्छ ल।
लगाएको छैन। हुन्छ,
छोरीको चाहिँ सेकुवा रेडी भएछ है। उहाँको अनौठो प्रकारको सेकुवा छ कि साथीहरू, उहाँले खानुहुने अरे। ल खाउ खाउ, मिठो भएछ, पाकेछ पाकेछ ल ल खानुहोस्।
पाकेछ।
अब त्यसमाथि चाहिँ निम्बु उयो गर्ने निचोर्ने होइन।
हजुर।
ल ल निम्बु निचार्ने। अनि त्यहाँबाट छोरीको सेकुवा खुवाइ है साथीहरू, आगोमा बसेर। जाडो छ क्या हाम्रोतिर चाहिँ, दिनभरि चाहिँ घाम लागेर तातो हुन्छ, घाम अस्ताएपछि यति जाडो हुन्छ। How is it?
Tasty.
Tasty. हो, पाकेछ छोरी?
हजुर।
सुरु गर्नुभयो त उहाँले त
पाक्यो कि
खानु न।
पाक्यो अरे। तिमी एउटा टेस्ट गरिदेऊ छोरीको। म त बोइल गरेको मात्रै खान्छु, यो खाँदिनँ।
यो चलाउनु म
अलिकति पानी हाल्दैछु, बिलेछ कि। लु टेस्ट गर्नु अरे, छोरीले दिइराख्नुहोस्। ल taste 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 taste, very very tasty.
test गरौँ न।
आमा छोरीको खुवाइ हेर्नुहोस् है साथीहरू,
म त्यो मिठो भयो।
दामी छ है। नुन लागेछ छोरी?
हजुर।
अब तपाईँ चाहिँ यस्तो चाहिँ एउटा खुट्टा एउटा हात। हाम्रो लोकल टाइप साग फ्राई हुँदैछ साथीहरू। हामी चाहिँ यसरी ठुल्ठुलै च्यातेर पकाउँछ नि, हाफ बोइल कस्तो मिठो हुन्छ क्या होइन।
चलाउनु दिनु
हाम्रो फोनमा त खिच्नुपर्छ फेरि,
ए
त्यहाँबाट मेसेन्जरबाट सेन्ड गरिदिनु अरे नि त। अब आजको यो गिफ्ट चाहिँ
फोन पो खिच्छ भने।
बहिनीहरूलाई छोरीहरूलाई सेन्ड गर्नुपर्ने अरे साथीहरू। यही हो मैले ल्याइदिएको गिफ्ट चाहिँ। बिहान दिपा निकै भावुक पनि भयो यो फोन देखेर है। गिफ्ट त अपेक्षा गरेको थिएन नि त है, त्यही भएर होला। ल फोन कसले गर्नुभयो गर्नु ल।
हेलो।
हाम्रो चाहिँ यहाँनिर चाहिँ साग पाक्दैछ, आमाले फोन गर्नुभयो। फेरि टावर आएकोमा लानु त।
भन त सोध त आमा भन्छ।
हाम्रो सुप रेडी, अब खाइन्छ खसीको सुप र खाना बाँकी है।
पाक्यो कति बेर बस्छ।
ल अब खाउनु छोडिदियो, मारिदिउँ ल। भोक पनि लाग्यो, दिउँसो खाजा नखाएकोले होला सुप मात्रै खाएको नि दिउँसो, भेजिटेबल सुप मात्रै। आज चाहिँ अब हाम्रो बर्थडे चाहिँ यस्तै छ है साथीहरू, साइलेन्टमा। केक चाहिँ कटाइ भएन, अब एकदम बिजी भयो नि त, काठमाडौँबाट भर्खर भर्खर आइपुगेको, केही व्यवस्था पनि मिलाउन सकिएन। यहाँ जाडो छ,
छोरी नभएर पनि नकाटेको।
ठुलो छोरी गएर सुन्नै भइरहेछ क्या, त्यो भएर पनि इन्टरटेनमेन्ट त्यत्रो गरिएन कि। साह्रो माया हुँदो रहेछ हौ साथीहरू, छोरीलाई बिदा गर्नु जस्तो साह्रो चाहिँ अरू केही होइन रहेछ। विदेश त नपठाउनु भन्छु म त अरूलाई चाहिँ, साह्रो पऱ्यो हामीलाई चाहिँ। रुँदा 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 आँसी सक्यो। तातो तातो खाना है साथीहरू, सुरु गऱ्यौँ हामीले चाहिँ। आजको बर्थडे गर्लले चाहिँ हामीलाई सर्भ गर्दै हुनुहुन्छ कि, उहाँको चाहिँ आज बर्थडेको यो अवसर पारेर तिनजनाले रमाइलो गर्दा कस्तो हुन्छ अब जस्तो हुन्छ कि छोरी, बिर्सिहालिन्छ नि।
ब्याग सानो छ है।
होइन, मैले एक्लै सम्झाएको।
ल यहाँ सर्भ गर्नुहोस् तपाईँ यता। खै साग हाल्नु नि के, यो चाहिँ ग्रिन भेजिटेबलहरू साग है साथीहरू, यो चाहिँ साग खानुपर्छ नि छोरी।
म साग खानु।
खानुपर्छ आलुबारीको साग कस्तो
बुइ सागले त यस्तो दिमाग तेज बनाउँछ कि आँखा पनि राम्रो बनाउँछ।
तिमी हुन्छ
मेरो तेजै भएको छैन तिमीमा।
अस्ति
बेलुका पढ्नुपर्छ है छोरी, नो
हुन्छ।
छुटेर सब
मोबाइल ल। अब चाहिँ अब इक्जाम आउनु आँट्यो, बुझ्यो नि कुरा।
अब छुटेर एकदमै छ।
ताजा ताजा हाम्रो चाहिँ यो चाहिँ याकको सुप खाइँदैछ है साथीहरू।
यो अझै छ।
छोरीलाई दिनुहोस् है पहिला,
अन्त बाबालाई भनेर मैले लाइन छ
चाहिँ हाम्रो छोरीलाई होइन,
होइन त।
बाबा।
यो चाहिँ मलाई। ल ठिकै छ, हुन्छ हुन्छ, मलाई कम्ती कम्ती नै
अब यो छोरीलाई कस्तो लगाइदिनु,
छोरीलाई जस्तो भए पनि लगाइदेऊ न, मन परेन भने यता फिर्ता हुन्छ, अनि छानेर खानु ल।
हुन्छ।
ल त्यो चाहिँ छोरीलाई। ल छोरी सुरु गरौँ अब।
त्यही लगाइदिनु, घोप्टाउँछ होला त,
हजुर। घट्ट थिएन।
चम्ची कि हातले खाने छोरी?
चम्ची।
घोप्टाउँछ नि,
हो र,
हजुर।
चम्ची लिइदिनु।
छ चम्ची छ। ए फेरि छान्ने रोजी खाऊ है, कस्तो मनपर्छ।
कस्तो अघिको उहिले कस्तो भइरहेको छ मोबाइल
छोरी कस्तो भएछ मलाई भन्ने ल।
नुनै लगाएको छैन।
लाएको टेस्ट गर त।
लगाइदियो त, हामीले लगाइदियो।
लागेन भने भन्नु ल। खाइहाल्नु त एकचोटि,
भुइँमा बस्न अप्ठ्यारो भएको उसलाई, टेबलमा बस्ने बानी भएर।
बानी नै छैन नि त। तातो तातो भयो। ल नुन चाहिँ कस्तो भयो?
लागेन।
अलिक लागिदिनु त नुन।
बाबालाई त ठिक्क हुन्छ
मलाई त नुनै बिमार भए पनि हुन्छ, नुन नखानु भनेको छ कि। तर नुन बिना पनि मलाई त हुन्छ त हो, वास्तै हुँदैन त, बानी भएछ मलाई त।
बानी। तर अस्तिभन्दा अलिकति बढाइदिएको थिएँ मैले नुन।
अँ नुन मलाई नबढाऊ है, नुन चाहिँ मलाई ब्यान्ड छ नि।
हो र, तर नुन नखाएर म भनेर नि।
अँ होइन नि, नुन त एकदम मलाई काठमाडौँबाट पनि त्यही सजेसन आयो क्या, छोरी छोरी घोप्टिन्छ।
ए
हुन्छ। चुप्रिँदैछ चुप्रिँदै।
हातले खाऊ न छुरी अनि।
डल्लै खाने हो त्यो।
हुन्छ।
कस्तो भएछ तिमीले टेस्ट गर ल। समाचारको दिन थाल्यो त कति बज्यो? 7 बजीको समाचार रहेछ सुरु भयो।
अचार छैन मुलाको?
छ त यो लगाइदिनु भयो नानीलाई।
होइन, अर्को मुला।
ए अर्को मुला खाने साँधेको लगाइदिने हो।
हजुर हजुर।
लगाइदिन्छु।
खाऊ खाऊ ल अचार खाऊ, त्यो अचार खाइहाल्ने हो, बिग्रिन्छ है धेरै राख्दा पनि। त्यो भोलि त घाम लाग्यो भने नि हो, त्यो बटरको निम्बुहरू बाहिर सुकाउनुपर्छ है, अनि निम्बुको उयो पनि हाल्नुपर्छ भोलि त। अर्को निम्बु आएको छ, त्यो निम्बुको अचार हाल्नुपर्छ।
अचार लगाउनु
अचार हाल्ने घोटेर राख्नु हो।
होइन, अचारलाई पनि काटेर खोर्सानीसँग,
हुन्छ। छोरी चाहिँ मुलाको
खोर्सानीमा त आउँछ त।
खोर्सानी त त्यति पिरो पनि छैन रहेछ त्यो खोर्सानी त, म खाइदिउँला नि अहिले खोर्सानी छोरीलाई लाग्यो भने। यो चाहिँ मेरै साथीहरू, मैले सुरु गरेँ है खानु। ल अब यो भिडियो चाहिँ हेर्दै गर्नु होला। लगभग लगभग अन्त्य हुने बेला भएको छ भिडियोको।
अनि घोप्टिन्छ है, तिमीलाई अप्ठ्यारो भयो टेबलमा खाने बानी छ।
हामी चाहिँ यसरी खाँदैछौँ है साथीहरू। आजको अब हाम्रो भ्लग चाहिँ यस्तै भयो। भिडियो हेरिदिनु भयो आजको हाम्रो यो पारिवारिक भिडियो। आज विशेष पुस 1 गते मेरो आफ्नो जीवन सङ्गिनीको चाहिँ जन्मोत्सव परेको कारणले गर्दा हामी बिहानदेखि चाहिँ एक खालको ह्याप्पी मुडमा थियौँ र आज बेलुका यो खसीको ह्याक खाने मौका पनि जुरेछ आज, एकदम लक्की। भिडियो हेरिदिनु भयो। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि मेरीगोल्ड लाभुङ भिलेज लाइफ भनेर मैले नाम पनि अलिकति चेन्ज गरेको छु, परिवर्तन गरेको छु। भिलेज लाइफ मेरीगोल्ड लाभुङ यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो, माया स्नेह साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यो भिडियोबाट चाहिँ म बिदा माग्छु। Okay, bye.